नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। अब हामी आफ्नो मोडलिङ कन्टिन्यू गर्छौँ। अलिकति लेआउट तपाईले फरक देख्नुभएको होला। यो जुन डिफल्ट ट्रे छ, यो डिफल्ट ट्रे चाहिँ बाई डिफल्ट यहाँ हुन्छ है। तपाईले अब यता राख्नको लागि यो नाममा क्लिक गरेर ड्र्याग गर्नुहोस् हैन, अनि तपाईको स्क्रिनमा एरो आउँछ र यो एरोमा राखिदिनुहोस्। ओके, यो आफ्नो आफ्नो पर्सनल प्रिफरेन्स हो। सो बेला बेलामा लेआउटहरू चेन्ज गरेर काम गर्दा अलिक रमाइलो पनि हुन्छ। ओके, अब हामीले योभन्दा अगाडिको पार्टमा ढोका त बनायौँ। अब यहाँ हामीले कुराहरू मिलाउनु पर्ने हुन्छ। यदि यो भ्यूबाट हामीले के कुरा देखाउने हो भने, नत्र अब यो त आफ्नो चोइस भइहाल्यो। यदि यो भ्यूबाट तपाईँ कुनै रेन्डर गर्नुहुन्न नत्र के गर्नुहुन्न भने यो मटेरियल नमिलाए पनि हुन्छ, तर हामी चाहिँ ट्युटोरियलमा मिलाउने नै छौँ है। अब यो ढोकाको यो डोर नोब चाहिँ मैले चेन्ज गर्नु पर्यो। आफ्नो ब्राउजरमा जानु होला, 3dwarehouse.sketchup.com। यो वेबसाइट भनेको स्केचअप चलाउने जति पनि तपाईँहरू हुनुहुन्छ युजरहरू, उहाँहरूको लागि यो एकदमै इम्पोर्टेन्ट हो है। अनलिमिटेड मोडल छ, राम्रो छ। जस्तै मैले जस्ट डोर भनेर सर्च गरेँ र यो ढोका चाहिँ मैले प्राप्त गरेँ। र डाउनलोड गर्नुको लागि डाउन एरोमा जानु होला। यदि तपाईँ अलिकति पुरानो भर्जन अफ स्केचअप चलाउनुहुन्छ र सिधै डाउनलोडमा क्लिक गर्नुहुन्छ भने लेटेस्ट सुरुको अप्सन आउँछ, त्यो भनेको 2020 हो, राइट। यो कुरा चाहिँ अलिकति विचार गर्नु होला यदि तपाईँले पुरानो चलाउँदै हुनुहुन्छ। अब जस्तै कि 17 भन्दा पुरानो छैन, उहाँहरूले कलडा फाइल या त इम्पोर्ट गर्नु पर्यो या त 2020मा खोलेर अथवा लेटेस्ट स्केचअपमा खोलेर सेभ एज गर्नु पर्यो है। यो कुरा चाहिँ अलिकति विचार गर्नु पर्यो। मेरो केसमा अहिले स्केचअप 2021 हो, सो मैले चाहिँ सिधै डाउनलोडमा क्लिक गर्दा पनि भयो। अब एकछिनमा ढोकाको मोडल डाउनलोड हुन्छ, भइहाल्यो। अब म यसमा क्लिक गर्छु। यो चाहिँ हामीले डाउनलोड गर्यौँ। अब यो मोडलबाट मलाई चाहिने भनेको यो डोर नोब मात्रै हो। सो भित्र जान्छु, यसलाई मैले ग्रुप गरेँ होइन, अनि यसलाई मैले के गरेँ, कन्ट्रोल एक्स गरेँ, बाहिर आउँछु र कन्ट्रोल भी गर्छु अथवा सिफ्ट भी गर्छु भनौँ न। अथवा सिधै यसलाई हामीले कन्ट्रोल एक्स गर्दा पनि भयो, आफ्नो फाइलमा ल्याउने हो। अलग अलग स्केच फाइलमा ल्याउनुहुन्छ भने कन्ट्रोल एक्स कन्ट्रोल भी अथवा कन्ट्रोल सी कन्ट्रोल भी गर्नु होला। कन्ट्रोल भी गर्नु पर्यो किनभने मेरो कर्सरमा पेस्ट हुन्छ। सिफ्ट भी हामीले गर्नु भएन अथवा पेस्ट इन प्लेस हामीले अहिलेको केसमा नगरौँ। अब यसलाई त्यही हो, नर्मल मुभ, तर मुभ गर्ने नै हो है। मैले एरो दाबेँ, यो डोर नोब एकदमै डिटेलमा रहेछ, देख्न सक्नुहुन्छ। हिडन ज्योमेट्री हेरौँ, हेर्नुहोस् त कतिवटा ज्योमेट्री छ। यो पनि हामीले एकदम विचार गर्नुपर्ने हुन्छ। तपाईँले जुन स्केचअपबाट ल्याउनुहुन्छ वेयर हाउसबाट, त्यो कति हाई डेन्स छ है। जस्तै कि भ्यूमा जाउँ, हिडन ज्योमेट्री है, यो पनि विचार गर्नु होला। हिडन ज्योमेट्री हेर्नु होला, कहिलेकाहीँ एकदमै डेन्स भइदिन्छ अनि तपाईँको स्केचअप ल्याग हुन थाल्छ। ओके, भ्यू हिडन ज्योमेट्री। अब म के गर्छु, यो डोर नोबलाई कन्ट्रोल एक्स गर्छु। अब तपाईँलाई म जादु देखाउँछु कम्पोनेन्टको। यो ढोका हाम्रो कम्पोनेन्ट छ है। अब म के गर्छु, यसलाई डिलिट गरिदिन्छु, सिफ्ट भी गर्छु। हेर्नु सबै ढोकामा यो अटोमेटिकली के आयो, डोर नोब आयो। यही कुरा देखाउन मैले सुरुमै के गरेको हो, यो डोर नोबलाई नबनाएको कारण नै यही हो। कम्पोनेन्टको युज हामीले यसरी गर्ने हो। जस्तै कि अब जस्तै मानिलिउँ, जुम एक्सटेन्ड गर्नु होला यस्तो भएपछि धेरै भन्दा पनि, जस्तै कि यो ढोकाको जुन फ्रेम छ यस्तो सार्प एज त हुँदैन हुन। अब यो जुन एज छ यो एजलाई म अलिकति के गरिदिन्छु, राउन्ड गरिदिन्छु है त। यो एजलाई क्लिक गरेँ, यो एजलाई क्लिक गरेँ, यो एजलाई क्लिक गरेँ, ठिक छ। राउन्ड कर्नर भन्ने प्लगइन एकदमै इम्पोर्टेन्ट हो, प्लिज डाउनलोड गर्नु होला। हामी यहाँ आउँ होइन, कति राउन्ड गर्ने त 1/4 इन्च अहिलेको केसमा ठिक छ र म इन्टर की हान्छु है। हेर्नुहोस् त कस्तो स्मुथ आयो, वाउ। सो मैले यो ढोकालाई गरेँ होइन, अब सबै के भयो, स्मुथ भयो। सो जहिले पनि बुझ्नु होला, अब यो वाललाई पनि हामी गर्न त सक्छौँ, तर यो वाल चाहिँ हाम्रो कम्पोनेन्ट होइन, तर गर्न चाहिँ सकियो। भन्न खोजेको के हो भन्दाखेरि मैले सामान्य भाषामा भन्नुपर्दा तपाईँको कुनै पनि कुरा यदि रिपिट हुन थाल्छ भने कम्पोनेन्टमा युज गर्नु होला, कम्पोनेन्टमा खेल्नु होला, जसले गर्दा तपाईँलाई भोलिको दिनमा यसले धेरै नै सहयोग गर्छ। ओके, अब हामी अरू के डिटेलिङ बाँकी छ, अब हाम्रो ब्लकआउट फेजमा छौँ हामी। जस्तै कि यहाँ हाम्रो अलिकति थिकनेस दिनुपर्ने देखियो, रेलिङ राख्नु। जस्तै हामी फाइनल मोडल हेरौँ, यसलाई हामी डिलिट गरिदिउँ, नो गरौँ। जस्तै कि हाम्रो यो यहाँ देख्न सक्छौँ यो थिकनेस आएको छ मार्बलको, यसलाई हामी मानिलिउँ अहिले त्यसमा 1.5 इन्च जति। ओके, जस्तै यहाँ पनि हामी हेर्न सक्छौँ, नाइस, 2 इन्च रहेछ, 1.5 मानौँ। यो फेसलाई मैले के गर्छु, सेलेक्ट गर्छु है।
कन्ट्रोल सी गर्छु हैन, एडिट मेन्युमा आउँछु र पेस्ट इन प्लेस गर्छु, ठिक छ। अनि यसलाई पुस गर्छु 2 इन्च अथवा 1.5 इन्च, मैले 2 इन्चै गरेँ। बाहिर गरौँ 1 इन्च, डबल क्लिक गरौँ, यस्तो हुन्छ। कन्ट्रोल जेड, यस्तो आउँ 1 इन्च, फेरि डबल क्लिक। सो कहिलेकाहीँ रेकर्डिङ गर्दाखेरि अलिकति ह्याङ हुन्छ कहिलेकाहीँ, तपाईँको केसमा यो नभएको होला। भित्र पनि गर्न चाहनुहुन्छ भने गर्नु, म गर्दैन, अनि ग्रुप गर्छु, ठिक छ। अब मलाई यो मटेरियल चाहियो, ठिक छ। अब अहिलेको केसमा म यसलाई नै कपी गर्छु, तपाईँ कुनै पनि एउटा टेक्स्चर युज गर्न सक्नुहुन्छ हैन। यो मटेरियल मात्रै मैले पिक गर्नलाई ल्याएको, यसलाई म डिलिट गरिदिन्छु। अब हामी पछि सिक्छौँ इन्टरनेटबाट मटेरियल कसरी ल्याउने। हामी रोड बनाउँदाखेरि हामी रोडको जुन टेक्स्चर छ एकदमै रियलिस्टिक राखेर गर्नेछौँ। नाइस। अब यो कुरा हाम्रो रिपिट हुन्छ। अब यही टेक्स्चर यहाँ दिउँ, यसलाई नै यहाँ अप्लाई गरिदिउँ, कन्सिस्टेन्सी गरौँ। नाइस। सपोज यस्तो गरौँ। अब भयो है त। यो मटेरियल मैले अप्लाई पिक गरेँ, यहाँ अप्लाई गरेँ, लागिरहेको छैन। किन? किनभने यो जुन यो मार्बलको टेक्स्चर छ मैले भित्र गएर दिएको हो। पहिले यहाँबाट हामी टेक्स्चर हटाउँ अनि त्यो लाग्छ, ठिक छ। यसलाई कन्ट्रोल सी गरौँ, सिफ्ट भी गरौँ, 1 इन्च बाहिर दिउँ, 1/2 इन्च। यसलाई मैले पिक गरेँ अनि यहाँ अप्लाई गरेँ। यहाँ जाउँ, पिक गर्दाखेरि कहिलेकाहीँ मिस्टेक हुन्छ, यहाँ पनि हेर्नु होला प्रिभ्यूमा। यहाँ अप्लाई गरिदिउँ, नाइस, ठिक छ। अब यो स्टेयरकेसहरू तपाईँले 3D वेयरहाउसमा जानु होला होइन, यो स्टेयरकेस भनेर सर्च गर्नु होला, स्पाइरल स्टेयरकेस मोडलमा जाउँ, विभिन्न भेट्नुहुन्छ, डाउनलोड गर्नु होला है, सजिलै भेट्नुहुन्छ। सो यसमा कुनै आपत्ति छैन स्टेयरकेस ल्याउनेमा। यसलाई कन्ट्रोल सी गर्छु अनि आफ्नो फाइलमा आएर पेस्ट गर्छु, कन्ट्रोल भी भन्न खोजेको, ठिक छ, नाइस। रेलिङ बनाउँछौँ बालको यो प्रकारको। यसको लागि हामीले क्रोमी टुल युज गर्नुपर्ने हुन्छ, राइट। सो के गरौँ भन्दाखेरि एउटा टेप टुल लिउँ र सकेसम्म मिड पोइन्टमा आउने गरेर एउटा गाइडलाइन तानौँ। एक्ज्याक्ट हुनु पर्दैन तर तान्दा राम्रो एक्ज्याक्टमा। सो अहिले चाहिँ म I judgement गरिरहेको छु, ठिक छ। यसले मलाई एउटा डिफरेन्स दिने भयो पाथ बनाउनुको लागि। अब त्यसपछि म के गर्छु, एउटा सर्कल बनाउँछु। पहिला भर्टिकल मेम्बर बनाउँ, 1 इन्च गरौँ, 1 इन्च अलिक ठुलो भयो, 3/4 इन्च। र यसलाई म पुस गर्छु झन्डै झन्डै 1 फिट जति, 1 फिट यहाँ नापौँ, 3 फिट कति आउने हो यो टोटल, सपोज 3 फिट 3 इन्च गरौँ। सो यसलाई चाहिँ अलिकति तल मुभ गरौँ। सो भनेपछि यो कति आउने भयो, 6 इन्च, ठिक छ, 6 इन्च जति गरिदिउँ। Okay nice. अब यो हाम्रो रिपिट हुन्छ, यसलाई हामी के गरौँ, कम्पोनेन्ट बनाइदिउँ, पछि हामी यसलाई डिटेल दिन सक्छौँ। सपोज नाम त जे दिए पनि हुन्छ तपाईँले है, तर नाम चाहिँ युनिक हुनुपर्छ भन्छ। यहाँ जाउँ र मेटल भन्ने क्याटेगोरीमा जाउँ, अन्त पछि हामी भिडेको मटेरियल युज गर्ने नै हो, ठिक छ। अब म यसलाई के गर्छु, पुस गर्छु, यो एजलाई म के गर्छु, माथि मुभ गर्छु, ठिक छ। हाइड रेस्ट मोडल अन गरौँ। क्लिपिङ सुरु भयो, किन भन्दाखेरि यो सानो चिजमा हामी जुम गरेर हेरिरहेका छौँ नि, र हाम्रो ओभरअल स्केल हाम्रो ड्रइङको ठुलो छ। यसलाई हामी अफसेट गरौँ अलिकति बाहिर। सो हामी यसलाई बाहिर अलिकति अफसेट गर्छौँ I जजमेन्टको साथै। अब यसलाई हामी के गरौँ, पुस गरौँ। यो भन्न खोजेको, तपाईँसँग यदि राउन्ड प्लगइन छ भने होइन, तपाईँले सजिलै यो राउन्ड कर्भ फेसलाई तपाईँ पुस गर्न सक्नुहुन्छ है। यसको बारेमा हामी पछि ट्युटोरियल बनाउने नै छौँ। यस्तो देख्नुभयो नि, यो च्याम्फर भनौँ न यसलाई, यस्तो खालको दिन मिल्यो नि। सो अलिकति टाइम इन्भेस्ट गर्नु होला डिटेलिङ गर्नेमा, सो धेरै पनि नगरौँ। ओभरअल यहाँ त देखिएको छैन, जोस म तपाईँलाई अलिक झ्याउ लाग्छ भने सिधै सिलिन्डर मात्रै बनाउनु होला है। Okay, nice. यसलाई के गरौँ, अलिकति सर्कल, यसलाई अलिकति स्केल गरिदिउँ, अलिक ठुलो भयो जस्तो लाग्यो, डायमिटर चाहिँ बढी भयो जस्तो लाग्यो। अनि यसलाई यसरी स्केल गर्दाखेरि यो प्यारामिटर बिग्रियो। सो के गर्न सक्छौँ, यसलाई तपाईँले बोर लाग्छ भने तपाईँ इन्टरनेटमा डाउनलोड पनि गर्न सक्नुहुन्छ है रेलिङहरू। सो यसमा कुनै पनि आपत्ति छैन। सो सी फर सर्कल, 1 इन्चको 1 इन्चको धेरै भयो, 3/4 इन्चै गरौँ। सो यसलाई मुभ गरेर यहाँ ल्याउँ, ठिक छ। अब हामी पाथ ड्र गरौँ। यो मेथड 1 भयो है, हामीले पाथ ड्र गऱ्यौँ। सो फ्लोमीमा जाउँ, क्लिक मात्रै गर्दा हुन्छ। हामीले पाथ हामीले अलरेडी सिलेक्ट गरिसकेका थियौँ। त्यो क्लिकमा सेक्सनमा तपाईँले जस्ट 1 क्लिक गर्ने, यसलाई ग्रुप बनाइहाल्नुहोस्। नाइस, ठिक छ। अर्को पनि ड्र गर्न सक्नुहुन्छ, त अहिलेको केसमा हामी एउटै राखौँ। ओके, यसलाई पिक गरौँ र अप्लाई गरौँ, ठिक छ। अब यसलाई हामी के गर्छौँ, जस्ट कपी गर्छौँ। यो कम्पोनेन्टको विचार गर्नु होला। भोलिको दिनमा तपाईँ अझ यसलाई एडिट गर्नुहुन्छ भने अरूमा आफै अपडेट हुन्छ। नाइस, जस्ट मैले कन्ट्रोल की दाबेर कपी गर्दै हो। यसलाई मुभ गरौँ, सकेसम्म बिचमा राखौँ है। त्यस्तो हार्ड एन्ड फास्ट केही पनि गरेको छैन यसमा, टाइम चाहिँ लाग्छ यस्तो गर्नेमा। सो बिचमा हो, तपाईँलाई ठ्याक्कै बिचमा चाहियो भने ट्याक्कै यसलाई यहाँ राख्नुहोस् होइन, तपाईँलाई थाहा होला। अनि टु डिभाइडको साइन दिनुहोस्, ठ्याक्कै बिचमा आउँछ है। यसलाई यता राख्नुहोस्, यसलाई यता राख्नुहोस्, यो पिक्चर डिलिट हानिदिनुहोस्। यो दुइटा यस्तो गरौँ हो, 2 डिभाइड 3 डिभाइड भन्ने सम्झिनु होला है। 2x 3x 4x पनि गर्न सकियो। नाइस, यसलाई अलिक यता ल्याउँ। ओके, सजिलै बनिहाल्यो। जस्तै हामीले यो बनायौँ होइन, माथिको बनाउनु ट्राई गर्नु होला। यो चाहिँ के हुन्छ, कन्टिन्युस, पुरै कन्टिन्युस भएर यहाँसम्म आउँछ है, ट्राई गर्नु होला। ओके, सो पहिला थिकनेस मानिलिउँ त्यसको हामी 5 बाई 5, ठुलो भयो 4 बाई 4 गरिदिउँ। तपाईँ आफ्नो एज्युम गर्न सक्नुहुन्छ। यसलाई मुभ गरेर यहाँसम्म ल्याउँ। अनि यो माथि सपोज आउँछ 1 फिट, हामी पछि चेन्ज गर्न सकिहाल्छौँ। यसलाई तल पुस गरौँ, तल पुस गरौँ होइन, 5 इन्च थियो, यो 4 इन्च थियो, यसलाई यहाँसम्म ल्याउँ, G4 group, ठिक छ। अब यसलाई यसरी कपी गरौँ, 2 डिभाइड, नाइस। अब यसलाई सिलेक्ट गरौँ, G4 group, अलि यहाँ ल्याउँ, यो मटेरियल पिक गरौँ, यो अलिक कलर अलिकति चेन्ज गरौँ। Okay, nice. Okay, so यस्तो एजहरू आयो, तपाईँलाई एज पनि गर्दा हुन्छ, तर रेन्डरिङमा यो एजहरू त आउँदैन, त्यही पनि गरिदिउँ। अब यो हेर्नुहोस्, अब मैले कम्पोनेन्ट बनाएको भए यो काम मैले गर्नै पर्थेन। सो कम्पोनेन्ट बनाएन, अब यो रिपिटेटिभ टास्कमा अलिकति झन्झटिलो हुन्छ। सो आजको यस भिडियोमा मैले सिकाउन खोजेको यही हो, कम्पोनेन्ट कति इम्पोर्टेन्ट छ, जुन चाहिँ हामीले ढोकामा यो डोर नोब राखेर हेऱ्यौँ होइन, र कहिलेकाहीँ बढी काम गराउँछ र यहाँबाट मैले देखाएँ तपाईँलाई होइन, एजहरू अब चेन्ज गर्नु, तपाईँले चाहिँ यसलाई कम्पोनेन्ट बनाउनु होला है। नाइस, यसलाई के गर्छु, अलिकति 1 इन्चभित्र पुस गर्छु, कन्ट्रोल सी गर्छु, सिफ्ट भी गर्छु, फेरि कन्ट्रोल सी सिफ्ट भी र यसलाई 1 इन्च पुस गर्छु, र अलिकति 1/2 इन्च बाहिर, G4 group, B4 bucket. भिरेको मटेरियल पनि युज गर्न सक्नुहुन्छ तपाईँले। यो जुन भी जस्तो आइकन छ नि, यसलाई एसेट एडिटर भन्छ। यसको बारेमा हामी यही प्रोजेक्ट जुन हाम्रो यो रेसिडेन्सको जुन प्रोजेक्ट छ हामी यसमा नै सिक्छौँ भन्छ है, यसलाई सम्झिनु होला यो भी जस्तो आइकनमा। अहिलेलाई जस्तै यहाँ अलरेडी धेरै मटेरियलहरू छ, मैले चाहिँ वुडमा गएँ, वाल पेन्टमा गर्छु। यसलाई मैले अलरेडी सेलेक्ट गरेको छु है।
यसलाई अहिले मैले अलरेडी सिलेक्ट गरेको छु। यसलाई चाहिँ अप्लाई टु सिलेक्सन गर्ने। साइज कति बन्छ यसले? यहाँ 100 सेन्टिमिटरको छ, त्यो भनेको 3 फिट। यसलाई बी फोर बकेट गरौँ, यसलाई एक्टिभ गरौँ, 10 इन्च रहेछ, त्यो चाहिँ मिलाउनु पर्ने हुन्छ। अब यहाँनिर के भयो, अलिकति ओरिएन्टेसन बिग्रियो। बी फोर बकेट अनि अप्लाई गरौँ। अब यो टेक्स्चर पोजिसन भन्ने आउँछ, रोटेट 90, यति नै गरिदिउँ। यही हामी टेक्स्ट यो यसको बारेमा हामी पछि सिक्छौँ, भिरेको यो एसेट एडिटरबाट मटेरियल कसरी हाल्ने भनेर अहिले जस्ट हल्का देखाउनु मात्रै खोजेको। ओके, तपाईँ पनि ट्राई गर्नु होला है। यो चाहिँ माथिको यो रेलिङ कन्टिन्यू गर्ने, सो हामी त्यसलाई बिस्तारै कन्टिन्यू गर्छौँ। आजको पार्ट, यस पार्टमा हामी यति नै गरौँ है। यसलाई डिलिट गरिदिउँ, यिनीहरू अब कामै छैन, यिनीहरू डिलिट। ओके, सो यति नै गरौँ आजको यस पार्टमा। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब प्लिज गर्नु होला र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र च्यानलको ग्रोथको लागि please like, share and subscribe अवश्य गर्नुहोला। Thank you very much.